रवि समर्थक युवतीले फर्काइन् एमाले नेता महेश बस्नेतलाई कडा जवाफ। उनले भनेकी छन्, तिमीहरूले रवि लामिछानेको जति विरोध गरे पनि केही फरक पर्नेवाला छैन। रवि लामिछाने बाघ हुन्, अब बाहिर निक्लिसके, होसियार रहनु, त्यति भन्न चाहन्छु। रवि समर्थक युवतीले रविका कट्टर विरोधी तथा रविलाई मुद्दा लगाइराख्ने युवराज सफललाई थर्काउँदै भनिन्, रवि लामिछाने आफूभन्दा अगाडि बढ्यो भन्दैमा यति धेरै रिस खिस पनि नगर्नु, सक्छौ भने तिमी पनि राजनीतिमा आएर देखाऊ। दर्शकबिन, यतिबेला रवि समर्थक एकजनी युवतीले एमाले नेता महेश बस्नेतलाई कडा जवाफ फर्काएकी छन्। रवि लामिछानेलाई हिरासतबाट धरौटीमा रिहा भएको देखि सहन नसकेका पटक पटक आपत्तिजनक स्ट्याटस लेखिरहेका महेश बस्नेतलाई रवि समर्थक युवतीले सातौं पुत्लो झर्ने गरी थर्काइदिएकी छन्। दर्शकबिन, रवि समर्थक युवतीले महेश बस्नेतलाई के भनेकी छन् त यो भिडियो हेर्नुहोस्।
न्युज 24 का एक दुईजना पत्रकार छन् साथीभाइहरू।
यस्ता जोकरहरू मात्रै हुन् सही सलामतले पत्रकारिता गर्ने भोगटेहरूको लागि त है। राम्रो राम्रो पत्रकारहरू र सही सत्य समाचारहरू आदान प्रदान गर्ने मान्छे त हजुर जस्तो मान्छेलाई कहाँ पाच्य हुन्छ त अनि। बिचरा भोगटे, लाज लाग्दैन? कुन अनुहार लिएर आएको फेस गर्नलाई क्यामेरामा? छ्या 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 छ्या, हो लाज लजाएन, घिन घिनाएन भने नि मान्छेलाई जे गर्दा पनि हुन्छ अरे। तिमी एमाले पार्टीको होइन हो, तिमीलाई चिनेकै तिमीले शोभा पाठकलाई रेप गरेपछि हो, बलात्कार गरेपछि, उसको इच्छा विपरीत दुनियाँ कामहरू गरेपछि चिनेको हामीले तिमीलाई। लाज लाग्दैन? आमै कति न सत्य सावित्रो भएर आएको मिडियामा, ए पकेटका पत्रकार। अनि तिम्रो चाहिँ त्यो काजुवाला के पत्रकार हो? गोजीको, अरूको त पकेटको, प्राइभेट। लाज छैन? कसको अगाडि के बोल्छु? कसैलाई पनि मुखले तुच्छ बोलेर होइन, व्यवहारले मन जित्नुहोस्। हिजो नराम्रो काम गर्नुभएको थियो भने पनि देशको लागि राम्रो काम गर्नुभयो भने जनताको मन जित्न सक्नुहुन्छ। व्यवहारले मन जित्ने हो, तत्छाड मच्छाड गतिछाडा भएर होइन मन जित्ने। यो त तपाईँ राम्रो तरिकाले चिनिनु भएको होइन, बुझ्नुभयो नि? चाहिने नचाहिने रेप गरेर चिनिनु भएको तपाईँ, बुझ्नुभयो? अनि तपाईँलाई त फेरि केही पनि कानुन, तपाईँलाई त केही पनि कानुन नलाग्दो रहेछ। हामी भुइँको मान्छे, तपाईँ त आकाशको मान्छे, तपाईँलाई कुन कानुनले छुने? कसैले छुन सक्दैन होइन? शोभा पाठकलाई त्यति धेरै अन्याय गर्दा, घरमा यत्री थैली श्रीमती राख्दा हुँदा हुँदै अरूसँग दुनियाँसँग गएर चरित्रहीन भएर त्यस्ता व्यवहार गर्दा, एउटा छोरी चेलीलाई त्यसरी के अरे बाटो न घाटोको बनाउँदाखेरि चाहिँ तिमीलाई चाहिँ अन्याय न्याय केही पनि थाहा भएन? तिमीलाई चाहिँ कानुन लागेन? एउटा छोरी मान्छेलाई त्यसरी विचलित बनाउँदाखेरि तिमीलाई चाहिँ कुनै पनि कानुनले अठ्याएन होइन? तिमीले जे गर्दा पनि हुन्छ। शोभा पाठक मात्रै गलत थिइन्? घरमा श्रीमती थुपारेर अर्कीसँग हिँड्ने चाहिँ गतिलो हो तिमी चाहिँ? तिमीलाई चाहिँ गतिलो भनिदिन पर्ने? लाज नभएको यस्ता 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 बेजतीलाई, यस्ता दुर्गन्धित मान्छेहरूले गर्दाखेरि हो कि पार्टीको धजिया उडेको, बदनाम भएको। राम्रा राम्रा मान्छेहरूलाई पनि कस्तो यो पार्टीमै प्रवेश नहुने खालको एनर्जी आइसक्यो कि अब त बेजतिलो।
दर्शकबिन, यस्तै रवि समर्थक युवतीले रविलाई मुद्दा लगाइराख्ने युवराज सफललाई पनि एकदमै दह्रो जवाब फर्काएकी छन्। अर्काले प्रगति उन्नति गरेको देखि सहन नसक्ने भन्दै उनले युवराज सफललाई सक्छौ भने तिमी पनि राजनीतिमा आऊ भन्दै थर्काएकी हुन्। रवि लामिछानेलाई न्यायाधीश नीतिश राईले रिहाई गरिसकेपछि किन रिहाई गरेको भन्दै न्यायाधीशलाई नै मुद्दा हाल्न अघि सर्ने युवराज सफललाई रवि समर्थक युवतीले के के भनेकी छन् त यो भिडियो पनि हेर्नुहोस्।
सहकारी ठगलाई
बिचरा हेर्न, औषधि खान छुटाएर हो कि औषधि थप्न पर्ने भएको हो कि के भएको कालो कलौटेलाई र बौलाको? किन निन्द्रा हराम भयो? भोक निन्द्रै लाङ छोड्यो? अनि देशको लागि लडेको हो भने त भाइ सबैजनालाई, सबैजना मान्छेहरूको पछाडि लाग न। न्यायको लागि लडेको हो, कोही भ्रष्टाचारी विरुद्ध तिमी आवाज उठाएको हो भने सबैको पछाडि लाग क्या। तिम्रो लागि किन रवि लामिछाने यति धेरै तगारो बढिराखेको छ त? किनभने तिमीभन्दा ट्यालेन्ट छ, मल्टी ट्यालेन्ट छ, सबै कुराको भिजन भएको, पोख्त भएको मान्छे छ। त्यस कारणले तिमी आफूभन्दा माथिल्लो मान्छे देख्न सकेनौ, त्यही त हो नि रिजन होइन? मान्छेले घमण्ड गर्दा दुईटा कुराको घमण्ड गर्नु, कि ट्यालेन्टको घमण्ड गर्नु कि रूपको घमण्ड गर्नु। बिचरा 40 कटेको सुडो दारी सारी फुलेर सेतामसुर भइसक्यो, कहिले हो सुध्रिने? कसको लागि हो यति धेरै पछि लागेको? कसले उक्साएको छ तिमीलाई? मै मै मै। अनि हेर न यी पत्रकारहरू खाना पाएनौ, पत्रकारज्यूहरू खानै पाउनु भएन, बिहान बेलुका हात मुखै जोड्न पाउनु भएन भने बरु आउनुहोस् म हजुरलाई पालिदिन्छु है। यस्ता यस्ता यी नालायक यी गुका किराहरूलाई ल्याएर के हाइलाइट, के दुर्गन्ध बनाएको यो सामाजिक सञ्जाल?
अलि राम्रा राम्रा मान्छेहरूलाई ल्याएर हामी पब्लिकहरूले पनि ती नेताहरूबाट, राम्रा राम्रा मान्छेहरूबाट सबक सिकौँ न। हामीले पनि केही कुराहरू नलेज, बरु ज्ञान गुणका कुराहरू बाँड्ने नेताहरू ल्याउनु, देशका लागि सोच्ने नेताहरू ल्याएर बरु इन्टरभ्यू लिनु न। काम छैन काज छैन, एउटा माइक डुलायो हिँड्यो, कसलाई भेटिन्छ च्याप्प अठ्यायो, इन्टरभ्यू लिन लायो, भ्यू जान्छ, घिच्यो, त्यही पैसाले भाइरल मात्रै। यता यस्ता भाइरसहरूलाई ल्याउने होइन, अलिकति क्यापेबल भएका, अलिकति इन्डिभिजुअल मान्छेहरूलाई ल्याउने, अलिकति भिजन भएका मान्छेहरूलाई ल्याउने, ताकि जनताहरूले पनि तिनीहरूबाट केही कुरा सिकुन्, सबक सिकुन्, राम्रो ज्ञान गुणका कुराहरू दिने, नलेजका कुराहरू दिने हुन्छ नि, देशको लागि सोच्ने, देश कसरी अगाडि बढाउने भन्ने नेताहरू ल्याउनु अगाडि। त्यस्ता मान्छेहरूले बोल्यो भने थोरै मान्छेले हेरे पनि ती मान्छेहरूबाट केही कुरा सिकिन्छ, दुईटा मात्रै राम्रा कुरा भए पनि सिकिन्छ। यस्ता नालीका किराहरूलाई उठाएर ल्याएर के को सडक सडकमा इन्टरभ्यू लिएर यो सामाजिक सञ्जाल दूषित बनाएको, लाज लाग्दैन? कालो कलौटे 42-40 वर्ष कति पुगिसक्यो, एउटा बिहा गर्न सकेको छैन, कसैले पत्या छैन, मुला सुड्डो ताइना तुइका कुराहरू किन? तेरो अब हातमुख जोडिने तेरो सबै कुराहरू बन्द भयो क्या रवि लामिछाने? तेरो लागि किन यति धेरै रवि लामिछाने घाँडो भइरहेको छ? अझ न्यायाधीशलाई मुद्दा हाल्छु रे, जुन त्यो के रे के राई रे, उहाँलाई मुद्दा हाल्छु भनेर पछाडि लागिरहेको छ।
दर्शकबिन, तपाईहरूलाई यी रवि समर्थक युवतीले महेश बस्नेत र युवराज सफललाई फर्काएका जवाफहरू कस्तो लागेको छ? उनले सही गरिन् या गलत गरिन्? तपाईहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।